आज 2077 साल माघ 8 गते बिहिबारको दिन प्रत्येक बिहिबार भन्ते संकिच्च भन्तेले कोभिड अन्तिम वर्ष कोभिड पालि भाषा अवतरणको कक्षा लिइराख्नु भएकोमा आज पनि कक्षा लिइदिनु हुनुको लागि भन्तेलाई अनुरोध गर्न चाहन्छु।
साधु, साधु, साधु।
साधु।
धन्यवाद, साधुवाद।
भन्ते वन्दना।
भन्ते वन्दना।
सर्वप्रथम हाम्रो श्रद्धेय बोधिज्ञान भन्तेज्यूलाई सादर वन्दना। त्यसै गरी आज कक्षामा उपस्थित हुने सबै विद्यार्थीवर्गलाई स्वागत गर्दै मङ्गलमय कामना गर्दै यो कक्षा सुरु गरौँ। गएको हप्तामा हामीहरूले गीता प्रत्यय बारे पाठ सुरु गरेका थियौँ र सबै सकाउन सकेको थिएन। आज चाहिँ 123 नम्बरबाट सुरु हुने पाठ चाहिँ सुरु हुँदैछ। हामीले सुरु गरेका थियौँ कि र टाइमले नभ्याएकोले गर्न सकेन। 123 नम्बरबाट सुरु हुने मिश्रित क्रियापद बनाउनुको निम्ति प्रयोग गर्ने धातु, प्रयोग गर्ने प्रत्यय बारे। मिश्रित क्रियापद भन्दाखेरि वर्तमान कृदन्त भनेर भन्न पनि सकिन्छ, वर्तमान कीटक पद भनेर पनि भन्न सकिन्छ। यसरी मिश्रित क्रियापद बनाउनुको लागि दुईटा प्रत्ययहरू धातुको पछाडि जोडिन्छ भनेर चाहिँ यो किताबमा उल्लेख भएको छ। यो नै हामीले स्पष्ट गर्नुपर्ने हो। ती दुईवटा प्रत्ययहरू चाहिँ कि एउटा अन्त प्रत्यय, आधा न र त प्रत्यय अन्त, अर्को प्रत्यय चाहिँ मान प्रत्यय, अन्त प्रत्यय र मान प्रत्यय। यसरी यी दुईटा प्रत्ययहरू जोड्दाखेरि कुनै कुनै धातुको स्वरूप फरक हुने गरिन्छ। कुनै कुनै धातुको स्वरूप फरक हुने गरिन्छ। उदाहरण यहाँ दिएको छ। गमु धातु गच्छको रूपमा परिवर्तन हुन्छ। वर्तमान कालिक क्रियापदमा पनि त्यस्तै हुन्छ र मिश्रित क्रियापद बनाउँदाखेरि पनि त्यही रूप लिन्छ। इसु भन्ने धातुबाट चाहिँ इच्छा भनेर चाहिँ परिवर्तन हुन्छ। इसु धातुमा इच्छा भनेर चाहिँ परिवर्तन हुन्छ। मन पराउने, इसु भन्दाखेरि मन पराउने, गमु भन्दाखेरि जाने भन्ने अर्थ जनाउने धातुहरू हुन्। त्यसै गरी दिश धातु, दिश धातुमा पस्स र दक्ख भनेर चाहिँ परिवर्तन हुने गरिन्छ। दुईटा रूपहरू छन् दिश धातुमा, पस्स र दक्ख भनेर परिवर्तन हुन्छ। त्यसको अर्थ हेर्ने भन्ने अर्थ जनाउँछ दिश भन्ने धातुबाट। पा धातु चाहिँ पिब अथवा पिव भन्ने रूपमा परिवर्तन हुन्छ। त्यसको अर्थ पिउने भन्ने अर्थ हो। त्यसै गरी था भन्ने धातुमा तिट्ठ भनेर चाहिँ फरक हुन्छ, धेरै नै फरक यसमा चाहिँ। था तिट्ठ, था भनेको धातुबाट बस्ने भन्ने अर्थ जनाउँछ। त्यसै गरी दा धातुमा चाहिँ दद भनेर फरक हुन्छ। दा धातुमा दद, दा धातुको अर्थ दिने वा दिनु भन्ने हो। त्यसै गरी न्या धातुबाट चाहिँ जान भनेर फरक हुन्छ। न्या धातुको अर्थ थाहा पाउनु हो, त्यसको रूप चाहिँ जान भनेर लिन्छ। त्यसै गरी कर धातुमा दुईटा रूपहरू बनिन्छ। कर धातुबाट कुरु र कुब्ब भनेर, कुरु र कुब्ब कर भन्ने धातुबाट गर्ने भन्ने अर्थ जनाउँछ।
यसरी धातुको स्वरूप फरक भएपछि त्यसमा चाहिँ हामी प्रत्ययहरू जोड्छौँ, अन्त प्रत्यय र मान प्रत्यय, यसबाट मिश्रित क्रियापद बनिन्छ। गच्छ भन्ने रूपमा अन्त भन्ने प्रत्यय जोड्दाखेरि गच्छन्त, त्यसको अर्थ चाहिँ जाने व्यक्ति अथवा गइरहँदा भन्ने दुईटा अर्थहरू आउँछ। गच्छन्त भन्दाखेरि जाने व्यक्ति र गइरहँदा भन्ने अर्थ जनाउँछ। गच्छन्त भन्दाखेरि व्यक्ति, कुनै पनि ठाउँमा जाने व्यक्ति जनाउनको लागि पनि यो कृदन्त पद अथवा चाहिँ कृतक पद प्रयोग गरिन्छ। त्यसै गरी मिश्रित क्रियाको रूपमा गइरहँदा भन्ने अर्थ जनाउनको लागि पनि यो मिश्रित कृतक पद प्रयोग गरिन्छ। इच्छा सुरुको रूपमा, इच्छा भन्ने रूपमा अन्त जोड्यो भने इच्छान्त, इसु भन्ने धातुबाट इच्छा हुन्छ, त्यसपछि अन्त प्रत्यय जोड्यो भने इच्छान्त, त्यसको अर्थ इच्छा गर्ने व्यक्ति पनि हुन्छ, इच्छा गरिरहँदा भन्ने अर्थ पनि आउँछ। पश्च भन्ने रूपमा पश्च भन्ने रूप दिश भन्ने धातु भन्ने हो। दिश भन्ने धातुबाट पश्च भन्ने रूप आएर त्यसमा चाहिँ अन्त प्रत्यय जोड्दाखेरि पश्चन्त, त्यसको अर्थ हेर्दै अथवा हेर्ने व्यक्ति। त्यसपछि दिश मान, दिश, दिशबाट दिश पनि बनिन्छ। दिश मान प्राप्ति, हामी चाहिँ पहिले अन्त प्रत्यय जोडेका थियौँ, अहिले चाहिँ मान प्रत्ययमा पनि आयौँ। दिश मान भन्दाखेरि हेर्दै देखिने भन्ने दुईटा अर्थ आउँछ। त्यसै गरी था धातुबाट बन्ने रूप चाहिँ तिष्ठ भयो, त्यसमा मान, तिष्ठ मान भन्दाखेरि बसिरहने व्यक्ति अथवा बस्दै, तिष्ठ मान। दा धातुबाट बन्ने रूप चाहिँ दद भयो, ददमान, मान प्राप्तिसँग जोड्यो, ददमान भन्दाखेरि दिने व्यक्ति अथवा दिँदै। न्या धातुबाट बन्ने रूप चाहिँ जान भयो, जान अन्त प्राप्ति, जानान्त भन्ने रूप बनिन्छ, जानान्त, त्यसको अर्थ बुझेको, थाहा पाएको भन्ने अर्थ जानान्त। कर धातुबाट बन्ने रूप कुरु भयो, कुरु मान प्रत्यय जोड्दाखेरि कुरुमान, कुरुमान भन्दाखेरि गर्ने व्यक्ति अथवा गर्दै। यसमा अन्त प्रत्यय पछाडि हुँदाखेरि कर धातुको आफ्नो रूप फेर्दैन। अन्त प्रत्यय जोड्दाखेरि कर धातुको रूप चाहिँ फेरिँदैन, तर चाहिँ अलिकति त्यसमा पनि फरक हुन्छ। त्यसमा चाहिँ ओ विकर्ण लिन्छ। कर भन्ने ठाउँमा अ भएको त्यो अ अक्षरको लागि चाहिँ ओ भन्ने विकर्ण लिन्छ। त्यसपछि कर ओ अन्त भन्दाखेरि कर्वन्त हुन्छ। कर धातु भयो, ओ विकर्ण भयो, अन्त, त्यसपछि करमा भएको अ लोप गरेर ओ जोड्यो, त्यसपछि कर्वन्त, करन्तो भनेर भनिन्छ। तर मान प्रत्यय जोड्दाखेरि त्यसमा चाहिँ कुरु भन्ने रूप लिन्छ। त्यसैले करमान होइन कुरुमान भनेर भनिन्छ। तर चाहिँ अन्त प्रत्यय जोड्दाखेरि करमा ओ हुन्छ, कर्वन्त, कर कुरुमान कर्वन्त, एउटै धातुबाट कर धातुबाट बनिने मिश्रित क्रियापदहरू प्रत्यय फरक हुँदा रूप पनि फरक हुन्छ। त्यसको अर्थ गर्ने व्यक्ति अथवा गर्दै। त्यसै गरी भू धातुमा अन्त र मान भन्ने दुईवटा प्रत्ययहरू पछाडि जोडिँदाखेरि अविकर्ण लिई भव भन्ने रूप लिन्छ। भू हामीले वर्तमान क्रियाको रूप चलाउँदाखेरि पनि भू धातुबाट त्यसको क्रियाङ्ग भन्दाखेरि भव भनेर रूप दिन्छ भनेर चाहिँ भन्यौँ। यसमा पनि त्यस्तै हो, भू धातुबाट चाहिँ भव भन्ने रूप लिन्छ। त्यसपछि मान प्रत्यय जोड्दाखेरि भवमान, भू धातुबाट भवमान। त्यसपछि अन्त प्रत्यय जोड्दाखेरि त्यसमा पनि भूलाई भव भनिन्छ, अन्त प्रत्यय भवन्त, भवमान भवन्त, हुने व्यक्ति र हुँदै भन्ने अर्थ जनाउँछ। यसरी उल्लेख भएका सबै उदाहरणहरू दुईटा प्रत्ययहरूको बारे, मान र अन्त प्रत्ययहरूको बारे उदाहरण दिएका थियौँ।
यस्तो खालको कीटक प्रत्यय अथवा चाहिँ मिश्रित क्रियापदलाई अङ्ग्रेजीमा प्रेजेन्ट पार्टिसिपल भनेर भन्छन्। प्रेजेन्ट पार्टिसिपल त्यसमा चाहिँ अङ्ग्रेजीमा अर्कै रूप छन् होइन। गो भन्दाखेरि त्यसको प्रेजेन्ट पार्टिसिपल चाहिँ गोन हुन्छ, कम भन्दाखेरि कम नै हुन्छ, इट भन्दाखेरि इटन त्यस्तो हुन्छ। यसरी नै यहाँ चाहिँ मिश्रित क्रियापदहरूलाई चाहिँ अङ्ग्रेजीमा प्रेजेन्ट पार्टिसिपल भनेर चाहिँ भनिन्छ। Is being, sorry, is being भनेर प्रेजेन्ट पार्टिसिपल is being, eaten होइन, is being eaten.
भन्ते, यहाँ पा धातुको मान अथवा नन्त जोडिएको छैन।
हजुर हजुर हजुर।
पामा मान जोड्ने हो कि नन्त जोड्ने?
पा धातुमा चाहिँ पिब हुन्छ,
पिव, पिव, पिव।
पिबान्त अन्त प्रत्यय पनि जोड्न सकिन्छ, त्यसमा चाहिँ मान प्रत्यय पनि जोड्न सकिन्छ। दुईटै पा धातुबाट पिबान्त भनेर पनि हुन्छ, पिबमान भनेर पनि हुन्छ। पिबान्त पिबमान, पा धातुबाट पिब भन्ने होइन, पिब अथवा पिब, पिबमान पिबान्त भनेर बनाउन सकिन्छ। भयो, स्पष्ट भयो। त्यसपछि 124 नम्बरको त्यो प्रत्ययहरू बारे हामी छलफल गरौँ। पहिले चाहिँ वर्तमान कृदन्त अथवा चाहिँ वर्तमान कृतको बारे छलफल गरेका थियौँ। अहिले चाहिँ अतीत कालका कृतका प्रत्ययहरू बारे। यसमा पनि तीनवटा प्रत्ययहरू छन्, त, तवन्तु, तावी भन्ने प्रत्ययहरू अतीत कालमा हुने कृतका प्रत्ययहरू। र त, अर्को चाहिँ तवन्तु, तेस्रो चाहिँ तावी भन्ने तीनवटा प्रत्ययहरू छन्। धेरै ठाउँमा चाहिँ यो प्रत्ययहरू अगाडि रहेको धातुको पछाडिको व्यञ्जन अक्षर चाहिँ हटाइदिन्छ, त्यसमा लोप हुन्छ भनेको व्यञ्जन अक्षर धातुको प्रत्ययको अगाडि रहेको धातु पछाडिको व्यञ्जन भन्दाखेरि उदाहरणको रूपमा प्रत्ययको तकार द्वित्व हुन्छ। उदाहरणको रूपमा चाहिँ भुज भन्दाखेरि यहाँ भुज त, त प्रत्यय जोड्दाखेरि यहाँ त प्रत्यय छ भुज भन्ने धातुमा। यसमा चाहिँ ज भन्ने व्यञ्जन अक्षर चाहिँ हटाइदिन्छ, त्यसपछि त मात्रै बाँकी हुन्छ र त्यो पनि द्वित्व हुन्छ र चाहिँ दुईवटा बनाउँछ, त त द्वित्व, आधा त र अर्को त। त्यसपछि भुज भन्ने धातुमा ज हटाइदिन्छ। व्यञ्जन अक्षर भनेको त्यही हो, स्वर अक्षर होइन, व्यञ्जन अक्षर अ आ इ ई उ भनेको स्वर भयो, क ख ग घ ङ च छ ज भनेको चाहिँ व्यञ्जन अक्षर भयो। यसरी धातुको पछाडि आउने व्यञ्जन अक्षरहरू लोप गरिन्छ, त्यसपछि त चाहिँ द्वित्व गरिन्छ। यसरी भुज त भन्दाखेरि भुत्त हुन्छ, ज हट्यो, तलाई दुईटा बनायो, भुत्त। त्यसपछि अर्को प्रत्यय तावी प्रत्यय जोड्दाखेरि पनि त्यस्तै नै हुन्छ। भुज तावी भन्दाखेरि ज हट्यो, तलाई द्वित्व गरियो, भुत्तावी, भुत्तावी। त्यस्तै गरी तवान्तु प्रत्यय जोड्दाखेरि पनि ज हटिन्छ, त द्वित्व गरिन्छ, भुत्तवन्तु भनेर ज हट्यो, तलाई द्वित्व बनायो अथवा दुईवटा बनायो, वन्तु, भुत्तवन्तु। यसरी तिनैवटा प्रत्ययहरू जोड्दाखेरि धातुको पछाडि भएको व्यञ्जन अक्षर लोप गरेर त्यही अगाडि भएको तलाई द्वित्व गरिन्छ। अगाडि प्रत्ययको अगाडि त भन्ने प्रत्ययमा एउटै मात्र अक्षर छ, तर तावी तवान्तु भन्ने प्रत्ययहरूमा धेरै अक्षरहरू छन्, त्यसैले यसमा अगाडि भएको त चाहिँ द्वित्व गरिन्छ। यसरी भुज त भुत्त, भुज तावी भुत्तावी, भुज तवान्तु भुत्तवान्तु भन्ने। त्यसको अर्थ एउटै हो, अनुभव गरेको अर्थ, अनुभव गरेको भने खाएको र चाहिँ खानु, अनुभव गरेको भने खाएको भन्ने हाम्रो नेपालीमा लिँदाखेरि अनुभव भन्दाखेरि एक्सपिरियन्स हुन्छ होइन, खाने खाने भन्ने अर्थमा आउँछ, होइन? अनुभव गरेको भन्ने किताबमा हुन्छ, तर खाएको भन्ने अर्थ हुन्छ। त्यसपछि तवन्तु तावी प्रत्ययहरू धेरै धेरै प्रयोग हुँदैन। धेरै अतीतकालिक प्रत्ययहरूमा त प्रत्यय मात्रै बहुल रूपमा प्रयोग गरिन्छ, धेरै जसो प्रयोग गरिन्छ, तर तवन्तु तावी भन्ने प्रत्ययहरू कमै मात्रामा प्रयोग हुन्छ। त्यसैले यहाँ चाहिँ त प्रत्यय मात्रै जोडिने अतीतकालीन कृदन्त प्रत्यय पदहरूको उदाहरण दिएको छ। किनभने तावी तवन्तु भन्ने प्रत्यय अतीतमा भए पनि ती प्रत्ययहरू प्राय जसो प्रयोग गरिँदैन। धेरै जसो प्रयोग गरिने त प्रत्यय मात्रै हो। त्यसैले यहाँ उदाहरणहरू दिएका छन्। मुच धातुमा त भन्ने प्रत्यय जोड्दाखेरि त्यहाँ पनि च भन्ने व्यञ्जन अक्षरलाई हटाइदियो, त द्वित्व गरियो, मुत्त, मुचत मुत्त, त्यसको अर्थ मुक्त भएको र स्वतन्त्र भएको। त्यसै गरी तप धातु तातिएको भन्ने अर्थ जनाउने तप धातुमा त जोड्दाखेरि पनि पलाई हटाएर त द्वित्व गरिन्छ। पलाई हटाएर अन्तिममा भएको त्यो त अतीत कृतक प्रत्ययको रूपमा पनि तलाई द्वित्व गरिन्छ। त्यसपछि तप्त हुन्छ। तप त भन्ने यो रूपहरू तप्त भनेर बनाइन्छ। पलाई हटाएर तलाई द्वित्व गरिन्छ। त्यसको अर्थ तातिएर रातो भएको हुन्छ, तातिएको पनि मिल्छ, तातिएको। पद धातुमा त जोड्दाखेरि त्यहाँ पनि दलाई हटाएर त प्रत्यय द्वित्व गरिन्छ। त्यसपछि पत्त हुन्छ। पद त पत्त, त्यसको अर्थ पुगेको। पद भन्ने धातुको अर्थ जाने भयो। त्यसपछि अतीतकालिक कृदन्त पदको रूपमा अथवा कृतक पदको रूपमा आउँदाखेरि पुगेको भन्ने अर्थ पत्त। मद धातुमा त प्रत्यय जोड्दाखेरि पनि त्यस्तै दलाई हटाएर त द्वित्व गरियो, त्यसो मत्त, मद त मत्त, त्यसको अर्थ मात्तिएको अथवा घमण्डी भन्ने अर्थ आउँछ। मद त मत्त। त्यसै गरी युज धातुमा त जोड्दाखेरि पनि जलाई हटाएर त द्वित्व गरेर याप्त, याप्त। युज भनेको अर्थ जुटाउने हो। त्यसपछि याप्त भन्दाखेरि जुटाउने, जुटाउने योग्य अथवा जुटाएको भन्ने तिनवटा अर्थ आउँछ। जुटाएको अतीतकालिक भएको छ, यसमा चाहिँ जुटाएको मिल्छ। त्यसपछि सुत, सुत्ने भन्ने अर्थ भने सुत धातुमा त जोड्दाखेरि सुत्त, सुत्त भनेको सुतेको, सुतेको भन्ने अर्थ हुन्छ। अर्को कारण चाहिँ यहाँ उल्लेख गरेको, कुनै कुनै ठाउँमा के त चाहिँ द्वित्व गरिँदैन। यहाँ हामीले पहिले उल्लेख गरेका उदाहरणमा चाहिँ तलाई दुईटा बनाइयो, द्वित्व गरियो, तर कुनै कुनै ठाउँमा त्यसरी द्वित्व पनि बनाउँदैन। धात्वान्त व्यञ्जन मात्र लोप गरिन्छ अथवा धातुको अन्तिममा आएको व्यञ्जन अक्षरलाई मात्र हटाइदिन्छ, त प्रत्ययलाई द्वित्व गरिँदैन। यसको उदाहरण दिएको छ। कर धातुमा त प्रत्यय जोड्दाखेरि कत त द्वित्व हुँदैन, कत गर्ने व्यक्ति अथवा गरेको भन्ने अर्थ बनाउँछ। त्यसो मर धातुमा त प्रत्यय जोड्दाखेरि मत हुन्छ, मरेको। मत भन्ने धातुमा त जोड्यो भने मत हुन्छ। पहिले हामीले चाहिँ आएको मद भन्ने धातुमा त जोड्यो भने त्यहाँ चाहिँ द्वित्व गरिन्छ, त्यसै मत्त हुन्छ। त्यहाँ मद त मत्त द्वित्व भएको त्यो कृतक पदबाट मातिएको भन्ने अर्थ आउँछ। तर मरमा त जोडेको मत मात्र, त एउटा मात्र, त्यसै त्यसको अर्थ मरेको। मत्त र मत भन्ने दुईटा फरक छ होइन। यहाँ चाहिँ मर धातुमा त प्रत्यय जोड्दाखेरि मत हुन्छ।
हुन्छ, त मात्रै हुन्छ, दुईटा त एउटा मात्रै त। त्यसै गरी हन धातु त जोड्दाखेरि त्यसको अर्थ नाश गर्ने भन्ने, त्यसबाट बनिने रूप चाहिँ हत हो। हन त हत, यहाँ सबै व्यञ्जन अक्षरहरू लोप गरिन्छ। हन भन्ने ठाउँमा न लोप गरियो, त जोड्यो, हत। नाश गर्ने व्यक्ति भन्ने, विनाश गर्ने व्यक्ति, घातन गर्ने व्यक्ति भनेर भन्न सकिन्छ। गमुत पनि गत, म निकालिदियो, त जोड्यो, गत अर्थ गएको। रमु धातुमा त जोड्दाखेरि पनि रत, मु चाहिँ हटाइदियो र त मात्रै बाँकी भयो। टाँसिएको अर्थ भन्ने चित्तको पदबाट टाँसिएको, आसक्ति भएको। अरू एउटा नियम पनि यसमा उल्लेख भएको छ सी नम्बरमा। कुनै कुनै अवस्थामा त प्रत्यय धात्वान्त व्यञ्जनसँग विकारमा अथवा अर्कै रूपमा, कुनै कुनै अवस्थामा त प्रत्यय धातुको अन्त्यमा भएको व्यञ्जनसँग जोड्दाखेरि अर्कै रूप लिने अवस्था पनि छ। त्यसलाई विकार भनेर यहाँ उल्लेख गरेको छ। धात्वान्त स्वर उच्चारण गर्न सजिलो गर्न बनाउनको निम्ति हुन्छ उच्चारण चाहिँ, किनभने धातुको अन्तमा भएको स्वर चाहिँ उच्चारण गर्न सजिलो बनाउनको निम्ति दिएको हुन्छ। यसरी त्यसको रूप फेरिने आकार चाहिँ प्रकार चाहिँ यहाँ उल्लेख भएको छ। धातुको अन्त्यमा स आएर त प्रत्ययसँग जोड्यो भने त्यसमा चाहिँ ठ मूर्धन्य त र ठ रूपमा बदलिन्छ। स र त धातुको अन्त्यमा भएको स व्यञ्जन अक्षर तमा जोड्दाखेरि ठ भन्ने रूप चाहिँ लिन्छ। उदाहरण चाहिँ यहाँ दिएको छ। दश भन्ने धातुमा अन्त्यमा स छ, त्यो चाहिँ त प्रत्ययमा जोड्दाखेरि दाठ, दश त दाठ, दश त दाठ, त्यसको अर्थ चाहिँ तोकेको भन्ने अर्थ आउँछ, तोकेको भन्ने अर्थ आउँछ। त्यसमा चाहिँ दश त भनेको, त्यसैले चाहिँ स र त भनेको दुईटा अक्षरलाई ठ भन्ने रूप अथवा अक्षर बनाइन्छ। त्यसै गरी कस भन्ने धातुमा त्यहाँ पनि स छ, त्यसपछि त प्रत्यय जोड्दाखेरि कट्ठ, त्यहाँ पनि आधा ट र ठ, कट्ठ, ट र ठ, कट्ठ भनेर चाहिँ भनिन्छ। त्यसको अर्थ खेत खनेको, कस त कट्ठ, खेत खनेको। त्यसै गरी हस त, त्यहाँ पनि स छ, हस र त, हट्ठ र प्रीति भएको र खुसी भएको भन्ने अर्थ। हस त हट्ठ, त्यसको अर्थ खुसी भएको, प्रीति भएको भन्दाखेरि रुस त, रुस भन्ने धातुमा पनि स छ, त्यसमा त प्रत्यय जोड्दाखेरि रुठ हुन्छ। त्यसको अर्थ रिसाएको व्यक्ति, रुठ। घुस धातुमा त जोड्दाखेरि घुट्ठ, त्यसको अर्थ घोषणा गर्ने व्यक्ति, शब्द निकाल्ने, घुस भन्दाखेरि शब्द निकाल्ने, शब्द निकालेको व्यक्ति भन्ने घुट्ठ, घुस त घुट्ठ। त्यसै गरी आ कुश त, आ भनेको उपसर्ग भयो त्यहाँ, त्यसपछि कुश धातु भयो त प्रत्यय, त्यहाँ पनि कुश धातुमा स र त जोड्दाखेरि ठ, त्यहाँ चाहिँ आ भन्ने उपसर्ग ह्रस्व बनाएर कमा चाहिँ द्वित्व गरिन्छ, अकुट्ठ भनेर भनिन्छ। आ कुश त भन्ने शब्दहरू अकुट्ठ भनेर भनिन्छ, तर चाहिँ यहाँ पनि स र त दुवैलाई ठ बनाइन्छ। त्यहाँ चाहिँ उपसर्ग आउँदाखेरि उपसर्गमा अलिकति फरक हुन्छ, आमा अ भएर त्यसपछि कलाई द्वित्व बनायो। अकुट्ठ, त्यसको अर्थ रिसाएको व्यक्ति। त्यसै ठाउँ ठाउँ अनुसार धातु अनुसार चाहिँ त प्रत्यय र धातुको पछाडि भएको व्यञ्जन अक्षरको रूपहरू बदलिने गर्छ अथवा चाहिँ विकार रूपमा आउँछ, अर्कै रूपमा फेरिन्छ। अर्को नियम चाहिँ म र त जोड्दाखेरि त्यसमा चाहिँ अन्त हुन्छ, न र त, म आधा म र त, आधा न र तको रूपमा बदलिन्छ। अन्त, अन्त, अन्त। उदाहरण दिएको छ खमु भन्ने धातु, त्यसको अर्थ सहन सक्ने, सहने। खमु धातुमा त जोड्दाखेरि खन्त हुन्छ। मु मलाई चाहिँ अन्त उन बनाए, त्यसपछि खन्त, यसको अर्थ सहने व्यक्ति। त्यसै गरी समूह त, समूह भनेको शान्त हुने, त प्रत्यय, समूह धातुमा त प्रत्यय जोड्दाखेरि शान्त, शान्त व्यक्ति। अर्थ। त्यसै गरी भमु भन्ने धातुमा त जोड्दाखेरि भन्त, भमु त भन्त, त्यसको अर्थ घुमाएको व्यक्ति। भन्त हो, भन्ते होइन, भन्त है। यहाँ चाहिँ भन्ते भन्ने अर्थ अर्कै, शब्द अर्कै हो, यहाँ चाहिँ भन्त मात्रै। भन्त भनेको चाहिँ घुमाएको व्यक्ति, घुमाएको व्यक्ति भनेको होइन भमु धातुमा। त्यसै गरी दमुतमा चाहिँ दन्त हुन्छ। यहाँ चाहिँ यो अर्कै रूप राखेर पक्कन्त भन्यो, त्यो चाहिँ होइन, दन्त हुनुपर्छ होइन। दन्त भन्दाखेरि दमन भएको व्यक्ति भन्ने अर्थ आउँछ। यहाँ चाहिँ पक्कन्त राखेको छ, तर गल्ती भएको छ। दमुत पक्कन्त चाहिँ दमुत दन्त हुनुपर्छ, सच्याउनु पर्छ यसमा है। त्यसपछि 3 नम्बरमा अर्कै स्वरूप लिने आकार चाहिँ बताइएको छ। ध र त, ध र त जोड्दाखेरि त्यसको रूप चाहिँ ध भनेर, बुद्ध भन्दाखेरि त्यो ध भन्ने आउँछ नि, त्यसरी रूप ध र त जोड्दाखेरि ध भन्ने रूप चाहिँ आउँछ। यहाँ चाहिँ उदाहरण पनि छैन। बुद्ध भन्दाखेरि बुद्ध, बुद्ध भन्ने शब्द कृतक पद हो। त्यो शब्द बनेको चाहिँ बुद्ध धातुमा त भन्यो जोडेर बुद्ध, ध र त जोड्यो भने ध हुन्छ। आधा हामीले धलाई चाहिँ महाप्राण ध भनेर भन्छौँ, द चाहिँ अल्पप्राण, महाप्राण ध र अल्पप्राण द, बुद्ध। यसको अर्थ अवबोध गरेको व्यक्ति वा बोध गरेको व्यक्ति, बुझेको व्यक्ति बुद्ध भन्छ। त्यसै गरी रुध त, रुध भन्ने ठाउँमा ध छ, त प्रत्यय जोड्दाखेरि रुद्ध, बुद्ध जस्तै रुद्ध, रुद्ध भनेको बाधा गर्ने व्यक्ति, बाधा गर्ने व्यक्ति अथवा बाधा दिने व्यक्ति। त्यसै गरी अर्को ठाउँमा भरत पनि ध हुने अवस्था छ। यहाँ चाहिँ ध र त ध भयो त्यतिकै। त्यसै गरी यहाँ चाहिँ भरत जोड्दाखेरि पनि धको रूप लिन्छ। लभ भन्ने धातुमा त प्रत्यय जोड्दाखेरि लब्ध हुन्छ, प्राप्त भएको, प्राप्त भएको, प्राप्त गरेको लभत। त्यसै गरी लुभत, लोभी हुने, लोभ लोभी हुने लुब्ध हुन्छ। लुभत लुब्ध, लुब्ध व्याधो भनेर चाहिँ होइन त्यसरी उल्लेख गरेको हुन्छ। लुब्ध भनेको लोभी, भ त आउँदाखेरि पनि ध हुन्छ, ध त आउँदाखेरि पनि ध हुन्छ। त्यसै गरी ज त जोड्यो भने ग हुन्छ, दुईटा ग, ज र त ग। उदाहरण दिएको छ भज त भग्ग, भज भन्ने धातु त फुट्ने हो, यसमा चाहिँ त जोड्दाखेरि भग्ग, फुटेको अथवा फुटाउने व्यक्ति भन्ने। सङ उपसर्ग बीज धातु त, बीज भन्ने धातुमा ज छ, ज र त जोड्दाखेरि त्यहाँ पनि ग दुईटा हुन्छ। त्यसपछि सङ भन्ने उपसर्ग जोड्दाखेरि सङ्विग्ग, संविजत भन्ने शब्दहरू संविग्ग भनेर भनिन्छ। ज र त ग दुईटा ग द्वित्व ग भनिन्छ। संवेग अर्थात् घृणा लागेको व्यक्ति। अर्को नियम चाहिँ अन्याकार कुनै कुनै परिवर्तन हुने अवस्था पनि छन्। उदाहरण दिएको छ, दुह भन्ने धातुमा त हमा त जोड्यो भने त्यहाँ पनि ध भन्ने रूप नै लिन्छ। दुग्ध भनेर, दुह त दुग्ध, दुहिएको, दुहिएको, दुहाउने चाहिँ दुध लिने प्रक्रिया, दुहिएको दुग्ध। त्यसपछि रुह त रुल्ह हुन्छ, त्यहाँ अलिक फरक हुन्छ। रुह त रुल्ह, ल हुन्छ, ल र रुल्ह, यसको अर्थ चढ्ने अथवा वृद्धि भएको। त्यसै मज्ज भन्ने धातुमा त जोड्यो भने त्यसमा अर्थै अर्कै रूप हुन्छ, मट्ठ भनेर। मज्ज त मट्ठ, घोटिएको बताउने, घोटिएको। त्यसै गरी पच धातुमा त जोड्यो भने त्यहाँ चाहिँ क हुन्छ, पक्क भनेर। पच त पक्क, द्वित्व क, क द्वित्व क चाहिँ त क कमा परिवर्तन हुन्छ, त्यसपछि द्वित्व हुन्छ, पक्क भनेर, पाकिसकेको अथवा पकाउने व्यक्ति भन्ने। त्यसै गरी वस धातुमा त जोड्यो भने त्यहाँ अर्कै रूप उत्थ भनेर, उत्थ भन्ने रूप चाहिँ लिन्छ। वस त उत्थ, यो चाहिँ अनियमित रूपमा पनि लिन सकिन्छ। उत्थ यो चाहिँ बसेको, बास गर्ने व्यक्ति अथवा बास बस्ने व्यक्ति, वस अथवा उत्थ, यी सबै अतीत कृतक पदहरू हुन्। त्यो प्रत्यय जोड्दाखेरि त्यसको रूप बदलिँदै बनिने पदहरू। त्यसै गरी डीमा उल्लेख गरेको छ, कुनै अवस्थामा त प्रत्यय परिवर्तन नभइकन धातु अर्को आकारमा बस्छ। कुनै कुनै धातुहरूमा त प्रत्यय जोड्दाखेरि त प्रत्यय चाहिँ त्यत्तिकै रहिरहन्छ, परिवर्तन हुँदैन, फरक हुँदैन, तर धातुको रूप चाहिँ फरक हुने अवस्था छ। जस्तै जन धातुमा त प्रत्यय जोड्दाखेरि जन भन्ने पद चाहिँ जा, जात, जन त जात। जन धातुमा भएको जन चाहिँ जा हुन्छ, त चाहिँ फरक हुँदैन, त्यत्तिकै रहिरहन्छ, जात। त्यसको अर्थ जन्म भएको, उत्पन्न भएको। पा धातुमा त जोड्दाखेरि पीत हुन्छ, यहाँ चाहिँ पीत पनि भन्छ होइन, र अतीतकालीन, अतीतकालीन भयो। हामी पहिले चाहिँ वर्तमानकालको प्रत्यय जोडेर इन्त मान पिबमान पिबन्त भनेर पा धातुबाट यहाँ चाहिँ पात, पा भन्ने धातु पीत हुन्छ, पी, पालाई पी भनिन्छ। था धातुमा त जोड्दाखेरि थित, पा धातुमा त जोड्दाखेरि प दीर्घ, पी चाहिँ दीर्घ भयो, तर था धातुमा त जोड्दाखेरि थित भनेर चाहिँ दीर्घ भएर ह्रस्व भयो, थित, थित। त्यसको अर्थ बसेको व्यक्ति। मा धातुमा त जोड्दाखेरि मित, त्यहाँ पनि ह्रस्व, पी चाहिँ ह्रस्व भयो, दीर्घ भयो। तर पा धातुमा त जोड्दाखेरि पी चाहिँ दीर्घ भयो, पीत भयो। अर्को ठाउँमा चाहिँ ह्रस्व, थित मित, मित भनेको पिटिएको। त्यसपछि ई नम्बरमा उल्लेख गरेको छ, एउटा स्वर भएको धातु, एउटा मात्रै स्वर भएको धातुको पछाडि त प्रत्यय छ भने त्यस धातुको रूप परिवर्तन हुँदैन। एउटा मात्रै स्वर भएको, जन भन्दाखेरि त्यहाँ दुईटा स्वर छन् होइन, तर चाहिँ कुनै कुनै ठाउँमा दीर्घ एउटा स्वर भएको धातु माथि पनि छन्, तर कुनै कुनै धातुमा एउटा स्वर भएको धातु आयो भने त्यहाँ चाहिँ त्यस धातुको रूप परिवर्तन हुँदैन। पा भन्ने अगाडि हामीले भनेको पा धातु पनि एक स्वर नै हो, तर चाहिँ त्यसमा रूप चाहिँ परिवर्तन भयो पी भनेर।
र कुनै पनि ठाउँमा एउटा मात्रै स्वर भएको धातु भए पनि त्यसमा चाहिँ रूप फरक हुँदैन, धातु कुनै पनि रूप फरक हुँदैन। जस्तै उदाहरण भू धातु, भू धातुमा त जोड्दाखेरि भूत नै, कुनै पनि परिवर्तन आएन त्यसमा, कुनै पनि फरक भएन, भूत। तर हामीले अगाडि भनेको होइन, योभन्दा अगाडि भनेको बी नम्बरमा भएको पा ठा म ती धातुहरू पनि एकस्वर धातु नै हो, एउटा मात्रै स्वर भएको धातु हुन्, तर चाहिँ त्यसमा रूप फरक त्यसमा। तर तलमा उल्लेख भएको भू धातुमा त जोड्दाखेरि त्यसमा फरक भएन, भूत भनेर भन्यो। त्यसको अर्थ भएको अथवा सिद्ध भएको। अर्को उदाहरण नि धातु, नि धातुमा त जोड्दाखेरि पनि फरक हुँदैन, नित नै हुन्छ, नित नित लाग्ने व्यक्ति। भी धातुमा त जोड्दाखेरि पनि त्यत्तिकै भीत डराएको व्यक्ति। न्या धातुमा त जोड्दाखेरि पनि फरक हुँदैन, न्यात त्यसको अर्थ थाहा भएको व्यक्ति। या धातुमा पनि त्यस्तै हो, या त हुन्छ, या धातुमा त जोड्दाखेरि या भएको व्यक्ति। जी धातुमा पनि त्यस्तो जित, जित जित भन्दाखेरि जितिएको भन्दा शब्दबाट चाहिँ जितिएको व्यक्ति। ची धातुमा त जोड्दाखेरि चित, त्यसको अर्थ जम्मा गर्ने व्यक्ति, त्यहाँ पनि फरक भएन। ना धातुमा त जोड्दाखेरि नात, पनि फरक भएन, कुनै पनि फरक आएको छैन भने नुहाउने व्यक्ति, नात नुहाउने व्यक्ति। नहा ना अगाडि दुवैमा पालि छ, त्यहाँ चाहिँ ना भन्ने शब्द पनि छ, नहा भन्ने पनि छ, नहात अथवा नात दुवै भन्न सकिन्छ, नहात अथवा नहात। नहायति भनेर चाहिँ वर्तमानमा वर्तमान क्रियापदको भन्छ नहायति, नहायतो भनेर नहात नहात भनेर पनि भन्छ। यसरी कुनै कुनै ठाउँमा एउटा मात्रै स्वर आयो भने त्यो अवस्थामा, त्यसको अवस्थामा कुनै पनि परिवर्तन हुँदैन, कुनै पनि फरक आउँदैन चाहिँ बदलिँदैन, त्यस्तो अवस्था पनि छ। तर कुनै कुनै धातुमा एक स्वर अथवा एउटा मात्रै स्वर भए पनि त्यसमा चाहिँ फरक हुने अवस्था पनि छ। अर्को चाहिँ एफ नम्बरमा उल्लेख भएको छ, धातु र प्रत्ययको बिचमा इ भन्ने अक्षर प्रयोग गरेर पनि अतीत कृतक पद बनाइन्छ। धातु र प्रत्ययको बिचमा इ भन्ने अक्षर जोडेर पनि, जस्तै उदाहरण दिएको छ, पच र त, धातु र प्रत्ययको बिचमा इ जोडेर, पच भन्ने धातु भयो, त भन्ने प्रत्यय, त्यसको बिचमा इ आयो, त्यसपछि पचित, त्यसबाट बनिने क्रियापद चाहिँ पचित, त्यसको अर्थ पकाएको। गह धातुमा त जोड्दाखेरि पनि इ अक्षर जोडिन्छ, त्यसपछि गहित। खाद धातुमा त जोड्दाखेरि पनि बिचमा इ, त्यसपछि खादित, खादित खाएको। मण्ड धातुमा त जोड्दाखेरि पनि इ प्रयोग गरिन्छ, मण्डित सजिएको। कथ धातुमा त जोड्दाखेरि पनि कथित, कथित भनेको। लिख भन्ने धातुमा त बिचमा इ, लिखित, लिख इत लिखित, कथयित कथित, मण्डयित मण्डित, खादयित खादित, गहयित गहित, पचयित पचित। यसरी कुनै पनि अतीत कृदन्त अथवा चाहिँ कृतक पद बनाउँदाखेरि त्यसमा चाहिँ यी धातु र प्रत्ययको बिचमा प्रयोग हुने अवस्था पनि छ। अर्को चाहिँ 125 नम्बरमा उल्लेख भएको छ, अतीत अर्थमा कुनै कुनै धातुको पछाडि तको सट्टा न भन्ने प्रत्यय पनि प्रयोग हुन्छ। कुनै कुनै धातुको पछाडि त होइन न, एउटा तबाट नै तमा नै हुने परिवर्तन हो, तर चाहिँ त नभए चाहिँ न प्रत्यय हुन्छ। कुनै कुनै ठाउँमा त्यस प्रत्ययको नकारलाई चाहिँ दुईटा बनाइदिन्छ, द्वित्व भई धात्वन्त व्यञ्जन, धातुको अन्त्यमा भएको व्यञ्जन अक्षर हटाइदिन्छ, लोप गरिन्छ, लोप हुन्छ भने हटाइदिन्छ। कुनै कुनै ठाउँमा न प्रत्ययलाई दुईटा बनाएर त्यसपछि धातुको अन्त्यमा आएको व्यञ्जन अक्षरलाई हटाइदिन्छ। उदाहरण चाहिँ तल छ, हेरौँ। कुनै कुनै ठाउँमा प्रत्ययको बीचमा इकार र ईकार, ह्रस्व र दीर्घ दुवै इ अक्षरहरू आगम हुन्छ। आगम भन्दाखेरि त्यसमा जोडिन्छ, जोडिने, बाहिरबाट नयाँ अक्षर ल्याएर जोडिने प्रक्रियालाई हामी आगम भनेर भन्छौँ। चाहिँ इ अथवा इ दुईटै अक्षर पहिले हामीले छलफल गरेको किताबको पदहरूमा त्यस्तै हो, होइन? इ भनेको चाहिँ बाहिरबाट नयाँ अक्षर एउटा ल्याएर बिचमा जोड्यो। त्यसै गरी यहाँ पनि चाहिँ हामीले ह्रस्व इ मात्र देखेको थियो, होइन? इ मात्र भनेर कुरा गरेको थियो, तर यहाँ चाहिँ दुईटै छ, इ र इ दुईटै जोडिन्छ। त्यसपछि धात्वान्त व्यञ्जन रकार भए पनि प्रत्ययको नकार नकार, धातुको अन्त्यमा व्यञ्जन अक्षर रकार आयो भने हामीले चाहिँ न प्रत्यय जोड्ने गर्ने, त्यो चाहिँ दन्त्य भयो नि, तर त्यो दन्त्य नकारलाई मूर्धन्य नकार बनाइन्छ, नलाई अन बनाइन्छ। धातुको अन्त्यमा र आयो भने त्यो रको प्रभावले गर्दा दन्त्य न चाहिँ अणमा परिवर्तन हुन्छ अथवा मूर्धन्य नमा परिवर्तन हुन्छ। यसरी न प्रत्यय जोड्दाखेरि धेरै प्रकारका फरकहरू चाहिँ पाइन्छ। उदाहरण हेरौँ। छिद भन्ने धातुमा न जोड्दाखेरि त्यहाँ चाहिँ द हटाइदियो, छिद भन्ने धातुमा नलाई द्वित्व गर्यो, छिन्न भयो। त्यो धातुको अन्त्यमा भएको व्यञ्जन अक्षर हटाइदियो, त्यसपछि नलाई दुईटा बनाइदियो, छिन्न, छिद न छिन्न, त्यसबाट काट्ने व्यक्ति अथवा काटेको। त्यसै गरी छद भन्ने धातुमा न प्रत्यय जोड्दाखेरि पनि दलाई हटाइदिन्छ, न द्वितीय गरिन्छ, छन्न, छद न छन्न, त्यहाँ चाहिँ छोप्ने व्यक्ति अथवा छोपेको। भिद धातुमा पनि न प्रत्यय जोड्दाखेरि त्यस्तै बनाइन्छ, दलाई हटाइदियो, न दुईटा बनाइदियो, त्यसपछि भिन्न, भिद न भिन्न, त्यसो भएर फुटाउने व्यक्ति फुटेको। त्यसो सद भन्ने धातुमा नि भनेको निपात पद भयो, यो चाहिँ अगाडि नै प्रयोग गरेको छ। त्यसपछि सद धातु, त्यसपछि न प्रत्यय, नि भएको छ तर नि होइन, चाहिँ न हुनुपर्छ। त्यसमा चाहिँ इ अक्षर बिचमा आइन्छ, आगम हुन्छ भनेको चाहिँ नयाँ अक्षर जोडिन्छ, इ अक्षर चाहिँ यहाँ जोडिएको छ। नि सद इ न, यहाँ चाहिँ नि लेखेको छ तर चाहिँ नि होइन, न हुनुपर्छ यहाँनिर। नि लेखेको छ यहाँ, यो चाहिँ गलत छ, न हुनुपर्छ। नि सद इ न, त्यो जोड्यो भने त्यहाँ चाहिँ द हटाइदिन्छ, नि स भयो, त्यसपछि इ जोड्यो, त्यो इ चाहिँ द हटाएपछि समा जोडिन्छ, निसी भयो, पछाडि भएको न प्रत्यय द्वित्व गर्यो, निसिन्न, नि सद इ न निसिन्न, नि सद इ न, नि त्यसपछि सदमा भएको द हटाइदियो, इ अक्षर आयो, इ चाहिँ समा जोड्यो, सी भयो, अन्त्यमा भएको नलाई द्वित्व गर्यो, न निसिन्न, निसिन्न भनेर भन्यो। यहाँ चाहिँ नि भनेको निपात पद हो, उपसर्ग पद हो, सद भनेको मात्रै धातु। अर्को धातु चाहिँ तर भन्ने धातु, तर भन्ने धातुमा न प्रत्यय, यहाँ पनि नि लेखेको छ किताबमा, यो नि होइन न हुनुपर्छ है, प्रत्यय नि छ, नि होइन न। तर भन्ने धातुमा न प्रत्यय जोड्दाखेरि त्यसमा पनि इ आगम हुन्छ अथवा इ नयाँ अक्षर जोडिन्छ धातु र प्रत्ययको बिचमा। त्यसपछि हामीले पहिले उल्लेख गरेका थियौँ, रकार आयो भने यो दन्त्य नलाई मूर्धन्य न बनाइन्छ भनेर। यहाँ चाहिँ तर भन्ने धातुमा र आएको छ, त्यसको प्रभावले यहाँ चाहिँ न भन्ने अक्षर अणमा परिवर्तन हुन्छ। त्यसैले तर इन्न तिन्न भनेर चाहिँ पद बनेको छ। त्यहाँ दन्त्य न होइन, मूर्धन्य न अथवा अण। तर इन तिन्न। तर भन्ने धातुमा र हटाइदियो, त्यसपछि इ चाहिँ टीमा गयो, टी भयो, नलाई द्वित्व गरियो, न तरको रको प्रभावले मूर्धन्य अथवा न भयो, तिन्न। त्यसको अर्थ चाहिँ तरिसकेको व्यक्ति भन्ने अर्थ आउँछ। त्यसै गरी पुर न, पुर धातुमा न प्रत्यय जोड्दाखेरि यहाँ पनि र आएको छ, त्यसैले त्यो रको प्रभावले दन्त्य नलाई मूर्धन्य न हुन्छ, पुन्न होइन। पुर भन्ने धातुमा र हटाइदियो, हटाइदिए पनि त्यसको प्रभाव रमा पर्छ, नमा पर्छ। त्यसपछि त्यो न चाहिँ अणमा परिवर्तन भयो, न द्वित्व गर्यो, पुन्न। पुन्न भन्ने अतीत कृतक पद कुन धातुबाट बनेको भन्दाखेरि पुर भनेर भन्यो। पुर धातुमा न प्रत्यय जोडेर पुर न पुन्न। तिन्न भन्ने धातु र तिन्न भन्ने कृतक पद कुन धातुबाट कसरी बन्यो? तर धातुमा यी प्रत्यय यी अक्षर जोडेर त्यसपछि न द्वित्व गरेको तिन्न। त्यसै गरी जर भन्ने धातुमा त्यहाँ पनि र छ, जर भन्ने धातुमा यी प्रत्यय यी अक्षर चाहिँ आयो, त्यसपछि न, त्यसबाट जिन्न हुन्छ। जर भन्ने धातुमा र हटाइदिएपछि यी जमा जोडिन्छ, जी भयो, र हट्यो, रको प्रभावले न अण बन्यो, अणलाई द्वित्व गर्यो, जिन्न। जर इ न जिन्न, यसको अर्थ जीर्ण भएको व्यक्ति, जीर्ण भएको व्यक्ति। अर्को उदाहरण चाहिँ दा भन्ने धातु, दा भन्ने धातुबाट धातुमा न प्रत्यय जोड्दाखेरि पनि यी अक्षर बिचमा जोडिन्छ। त्यसपछि दा भन्ने अक्षरमा भएको आ हटाइदियो, इ जोड्यो, त्यो चाहिँ दी बन्यो, त्यसपछि न भित्र न दिन्न, दा इ न दिन्न, दिने व्यक्ति अथवा दिएको। खी धातुमा अनि यी यहाँ चाहिँ यी दीर्घ भएको छैन, खी भन्ने धातुमा भएको यी पनि दीर्घ छ, यहाँ प्रत्येक रूपमा नयाँ अक्षर जोडेको यी पनि दीर्घ छ। खी इ न प्रत्यय, पछि यहाँ चाहिँ अर्कै रूप बनिन्छ। यहाँ र नभए पनि यहाँ चाहिँ नलाई मूर्धन्य भयो। खी न भन्दाखेरि खमा भएको इ हट्यो, त्यसपछि इ जोड्यो, तर चाहिँ न दन्त्य यहाँ र नभए पनि मूर्धन्य बन्यो। खिन चाहिँ जीर्ण भएको व्यक्ति र क्षय भएको व्यक्ति भन्ने अर्थ आउँछ। त्यसै गरी दी धातुमा न जोड्यो भने त्यहाँ कुनै पनि परिवर्तन भएको छैन, दिन त्यत्तिकै दिन दिन अर्थ विनीत भएको व्यक्ति अथवा चाहिँ असहाय, कुनै पनि उपकार नभएको व्यक्ति भनेर भन्न सकिन्छ। दीन भन्दाखेरि असहाय व्यक्ति भनेर भन्न सकिन्छ। लु धातुमा न जोड्दाखेरि त्यहाँ पनि कुनै पनि परिवर्तन आएन, लु न सुतिएको व्यक्ति। त्यसपछि हा धातुमा न जोड्दाखेरि त्यहाँ चाहिँ यी अक्षर बिचमा आएर जोडिन्छ। त्यहाँ प भन्ने शब्द चाहिँ उपसर्ग हो। हा भन्ने धातु त्यसको अगाडि प भन्ने अक्षर छ, त्यो उपसर्ग हो। हा धातु भन्दाखेरि इ भन्ने अक्षर आयो, न प्रत्यय जोड्दाखेरि हा इ न हीन भयो, त्यसपछि प जोड्दाखेरि पहिन, हा प हा इ न पहि। त्यसको अर्थ टाढाको टाढा राख्नु।
अर्को धातु छ आस भन्ने धातुमा आसमा न जोड्दाखेरि पनि त्यहाँ पनि इ भन्ने अक्षर जोडिन्छ। त्यसपछि त्यहाँ चाहिँ कुनै पनि केही परिवर्तन भएको पाइँदैन। स भन्ने ठाउँमा भएको अ मात्रै लोप हुन्छ, त्यसपछि इ जोडिन्छ। आस इ न आसीन, आस इ न इ दीर्घ भयो, सी पनि दीर्घ हुन्छ। आसीन बसेको व्यक्ति, त्यसको अर्थ बसेको व्यक्ति। स्पष्ट भयो? र सुन्दै रहनुहुन्छ।
हुन्छ भन्ते।
हुन्छ। त्यसपछि 126 नम्बरमा पनि फेरि अर्को एउटा विधि बताइन्छ। पनि कुनै पनि धातुबाट दुईवटा विधि अथवा चाहिँ दुई प्रकारका अतीत कृतक पद बनिने अवस्था पनि छ। एउटै धातुबाट दुई प्रकारका कृतक पद। उदाहरण छ, पच धातुबाट पचित पनि हुन्छ, पक्क पनि हुन्छ। पच त जोड्दाखेरि त्यहाँ यी बिचमा आएर पचित भनेर पनि जोडिन्छ। त्यसै गरी चलाई चाहिँ क बनाएर वृत्त गरेर पक्क भनेर पनि भनिन्छ। पचित पक्क, दुई प्रकारका कृतक पदहरू एउटै धातुबाट। पकाउने व्यक्ति अथवा पकाएको भन्ने अर्थ। हर धातुबाट पनि त्यस्तै दुई प्रकारका कृतक पदहरू बनिन्छ। हर धातुमा पनि त जोड्दाखेरि यी बिचमा जोडेर हरित भनेर पनि भनिन्छ। त्यतिकै त चाहिँ टमा परिवर्तन भयो, हट भनेर पनि भनिन्छ। हरत हट, हर इत हरित, यी दुई प्रकारका कृतक पदहरू, त्यसको अर्थ लाग्ने व्यक्ति। वास भन्ने धातुमा पनि त्यस्तै, वास त उसित, अर्को रूप चाहिँ उत्थ, उत्थ अथवा उसित। यहाँ पनि उसित भन्ने ठाउँमा चाहिँ इ जोडेर उसित भयो, वमा उ भयो, त्यहाँ पनि उत्थ भन्ने ठाउँमा पनि वमा उ भयो, र अर्कै रूप लियो वसत उत्थ, बस्ने व्यक्ति। यहाँ धातुबाट पनि दुई प्रकारका रूपहरू, एउटा जानित, अर्को ज्ञात। जानित ज्ञात भन्ने ठाउँमा न पनि आयो। न्यालाई हामीले भन्यौँ, न्यालाई चाहिँ कुनै कुनै ठाउँमा जान भनेर परिवर्तन हुन्छ भनेर त्यसमा इ जोडेपछि जान, त प्रत्यय जान। कुनै कुनै ठाउँमा न्या परिवर्तन हुँदैन, त्यत्तिकै न्या त प्रत्यय न्यात, जानित अथवा न्यात। लग धातुमा पनि दुई प्रकारका, कुनै कुनै ठाउँमा लग्गित, कुनै कुनै ठाउँमा लग्ग, लग्गित लग, दुई प्रकारका कृतक पदहरू बनिन्छ। त्यसको अर्थ टाँसिएको। कस धातुबाट पनि त्यस्तै हो, कसित र कट्ठ भनेको। त्यहाँ पनि कसरत भन्दाखेरि त्यहाँ चाहिँ स हटाइदियो, त्यसपछि तलाई चाहिँ छ भनेर बनाइदियो। कसित भन्दाखेरि त्यहाँ कस भन्ने ठाउँमा स हटे छैन, इ जोड्यो त कसित। त्यसै गरी तप धातुमा त जोड्दाखेरि त्यहाँ पनि दुई प्रकारका रूपहरू छन्, तप तापित, तप इत तापित र वृत्त बनाएर तप्त, तापित अथवा तप्त, त्यसको अर्थ रातो भएको। यसरी कुनै कुनै धातुबाट दुई प्रकारका कृतक पदहरू बनिने अवस्था पनि छन्। यी सबै हामीले अहिले सिकेका पदहरू अतीत अर्थमा हुने कृतक पदहरू अथवा कृदन्त पदहरू, धेरै आकारले यसरी कृतक पदहरू बन्ने गर्छन्। फेरि अर्को धातु छ पुष भन्ने धातुमा त जोड्दाखेरि एउटा रूप पोषित पनि हुन सकिन्छ, अर्को रूप चाहिँ पुट्ठ पनि हुन सकिन्छ। दुई रूपहरू, दुईवटा रूपहरू छन्। पुष धातुबाट पोषित अथवा पुट्ठ, त्यसको अर्थ पोषण गरेको भन्नु। त्यसै गरी छिद धातुबाट दुईटा रूपहरू आउँछन्, छिन्दित र छिन्न भनेर। छिन्दित छिन्न, त्यसको।
सुतेको व्यक्ति, सुतेको व्यक्ति अथवा सुतेको भन्ने क्रिया त्रयी, हैन? दुस भन्ने धातुबाट दुषित अथवा दुट्ठ, यसको अर्थ दूषित अथवा बिग्रेको भन्ने। दुस धातुबाट दूषित, दुट्ठ। रुस धातुबाट पनि दुईवटा, रोषित अथवा रुट्ठ। रोषित एउटा रोषित भयो, अर्को रुट्ठ, रिसाएको व्यक्ति। गुप भन्ने धातुबाट पनि दुईवटै।
भन्ते, थ्व लाइन वने थें च्वं।
लुम्बिनी बराबर एयरलाइन वने याना। बिज्यात, बिज्यात।
नेट स्लो जू थें च्वं का।
फेरि गरौँ। यहाँ अन्तिम अवस्थामा छ, होइन? अन्तिम गुप भन्ने एउटा समस्या। सबैजना उपस्थित नै छन्, होइन?
छु भन्ते?
गुप भन्ने धातुबाट पनि दुईटा रूप, गोपित, गुप्त दुईटा रूपहरू भनिन्छ। र अतीत कृत बनाउने कसरी, यसको तरिका चाहिँ हामी सिक्यौँ। वर्तमानमा चाहिँ दुईटा प्रत्ययहरू, अन्त र मान प्रत्यय, अतीतकालमा त, तावे, तवन्तु भन्ने चाहिँ तीनटा प्रत्ययहरू छ। यसमध्ये त प्रत्यय यो पाठ चाहिँ फेरि अभ्यास गर्न सकिन्छ, होइन? अभ्यास। प्रवृत्ति समस्या जसलाई, होइन?
नेट स्लो खः ना?
हजुर, हजुर, स्लो।
नेट रोके रोके, रोके रोके जुया वया धुंकल।
रोके समस्या दु नि। छगू निगू वाक्य, एउटा दुईटा वाक्य गरौँ कि?
आः ला ज्यू भने, आः ज्यू।
अहिले भयो होइन, ल, हुन्छ भन्ते। सुमेध तापसो इद्धिमाति जानन्ता उदकभिन्नोकासं सल्लक्खेत्वा त्वं इमं ठानं अलंकरोहीति वत्वा अदंसु। र एउटा वाक्य छ, जातक निदानबाट लिएको वाक्य। अनुवाद गरौँ। सुमेध तापसो भन्दाखेरि सुमेध तपस्वी, इद्धिमा इति, ऋद्धिमान भनी, इद्धिमा भनेको ऋद्धिमान, इति भनेको भनी, ऋद्धिमान भनी, जानन्ता थाहा पाउनेहरूले अथवा चाहिँ बुझ्ने व्यक्तिहरूले भनेको, जानन्ता थाहा पाउनेहरूले अथवा बुझ्नेहरूले, उदकभिन्न ओकासं, उदकभिन्न ओकासं भन्ने शब्दहरू, उदकभिन्नोकासं भनेर भनेको छ। त्यसको अर्थ उदक पानीले भिन्न बिग्रेको ओकासं स्थानलाई अथवा ठाउँलाई सल्लक्खेत्वा विचार गरेर, सल्लक्खेत्वा विचार गरेर, त्वं तिमी, इमं यस भनेको, इमं भनेको यस भनेको, ठानं ठाउँ, यस ठाउँ, अलंकरोहीति सजाउनु, इति भनी, वत्वा भनेर, अदंसु दिए, त्यो ठाउँ दिए भनेको, होइन? फेरि भनौँ, सुमेध तापसो, सुमेध तपस्वी, इद्धिमा इति ऋद्धिमान भनी, जानन्ता थाहा पाउनेहरू अथवा बुझ्ने व्यक्तिहरू, उदकभिन्नोकासं पानीले बिग्रेको ठाउँलाई अथवा स्थानलाई, सल्लक्खेत्वा विचार गरेर, त्वं तिमी, इमं ठानं यस ठाउँ, अलंकरोहि सजाउनु, इति भनी, वत्वा भनेर, अदंसु दिए। भयो। सुमेध तापसो भन्दाखेरि चाहिँ प्रथमा विभक्ति भयो, दुवै शब्द, होइन? इद्धिमा पनि प्रथमा विभक्ति हो। जानन्ता भनेको प्रथमा बहुवचन, त्यो पनि वर्तमान कृदन्त पद अन्त आधा न र त प्रत्यय जोडेर बनेको शब्द। जानन्ता, जानन्त भन्दाखेरि एकवचन, जानन्ता भन्दाखेरि बहुवचन। उदक भिन्न ओकासं, द्वितीया विभक्तिमा समास भएर उदक, भिन्न र ओकासं पनि तीनटा शब्दहरू जोडेर बनेको एउटा शब्द हो। समास पद चाहिँ द्वितीया एकवचन छ। सल्लक्खेत्वा पूर्वक फेरि त्वं भनेको सर्वनाम भयो। ठानं भनेको सर्वनाम।
रोके रोके जुया वया ला न। त ताये मन्त।
हजुर, हजुर। ए।
त रोके रोके जुया वया न।
ए, आः ताये दत?
आः ला ताये दु। ए, थौं त थुने याना छ्यला हुने?
थौं त थन तुं दिका छ्वये। ज्यू, ज्यू।
नेट स्लो जू थें च्वं भन्ते थाय्।
नेट स्लो जू थें च्वं।
त्यसो भए आज हामी हाम्रो कक्षा यहीँ समाप्त गरौँ। आज हाम्रो संयोजक श्रद्धेय बोधिज्ञान भन्तेलाई धेरै धेरै धन्यवाद अथवा चाहिँ निरोगी सुस्वास्थ्य लाभ होस् भनेर चाहिँ प्रार्थना गरौँ। उहाँको शासनिक सेवा झन् झन् राम्ररी गरि नै जानको लागि दीर्घायु सुस्वास्थ्य लाभ होस् भनेर प्रार्थना गरौँ। त्यस्तै गरी यहाँ सबै सुस्वास्थ्य लाभ होस्, निरोगी होस्, सबै धार्मिक मनोकामना सफल होस् भनेर प्रार्थना गर्दै यो कक्षा टुङ्ग्याउँछु। Thank you.
साधु, साधु,
साधु, साधु, साधु।
वन्दना।
वन्दना संकिच्च भन्ते।
वन्दना भन्ते।
भन्ते।
अहिले यो क्षेत्रमा बत्ती गएको छ, अरू ठाउँमा पनि गएको छ कि तपाईँहरूको कम्पनी?
छ भन्ने ठाउँमा पनि गएको छ।
बत्ती गएको हो?
हो, बत्ती गएको।
ए।
यता त छैन।
आयो, आयो है, बत्ती आयो है।
यता त बत्ती छ।
छैन।
ल, अहिले हाम्रो संकिच्च भन्तेले हाम्रो कक्षा कोभिड अन्तिम वर्षको पालि भाषा अवतरण भन्तेले बुझ्ने गरेर गहिरो रूपमा पछि पनि अरूलाई पनि पढाउन सजिलो होस् भन्ने उद्देश्य राख्नु भएर उहाँले बडा धैर्यका साथ पढिराख्नु भएको छ। भन्तेज्यू धेरै व्यस्त हुनुहुन्छ। उहाँको व्यस्तको बावजुद पनि समय निकाल्नु भएर यसरी विद्यार्थीहरूलाई उपयोग गर्ने हिसाबले उहाँले समय निकालेर पढिराख्नु भएको छ। र भन्तेको जुन शासनप्रतिको सेवाभावलाई कदर गर्दै, अनुमोदन गर्दै आज पनि क्लास लिनुभएकोमा धेरै धेरै साधु अनुमोदन गर्दै उहाँलाई धेरै धेरै निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गर्न चाहन्छु। र अहिले प्रत्यक्ष रूपमा हाम्रो जुममा उपस्थित हुनुभएका र हाम्रो विभिन्न पेजहरूमा मार्फत प्रत्यक्ष सुनिराख्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु। अब हाम्रो अहिले डिस्टेन्स मेडिटेसन सुरु हुन्छ 7:30 देखि 8:30 बजेसम्म। त्यस पश्चात 8:35मा हाम्रो विशुद्धानन्द भन्तेज्यूले विशुद्धि मार्ग कक्षा 10 को कक्षा लिनुहुनेछ। यहाँलाई पनि कक्षामा स्वागत गर्दै अहिले सबैलाई मङ्गल कामना गर्दै यो कक्षा बन्द गर्न चाहन्छु। सबैलाई मङ्गल कामना छ।
साधु।